अध्याय 3। शीर्षक अय्यूबको शोक। तब अय्यूबले आफ्नो मुख खोलेर आफ्नो जन्मेको दिनलाई धिक्कार्न लागे अनि तिनले भने, धिक्कार होस् म जन्मेको दिनलाई, एउटा बालकको जन्म भयो भनिएको रात। त्यो दिन अन्धकारमा परिवर्तन होस्, स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कोस्। अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभाइदियोस्। निष्पट्ट अँध्यारोले त्यस रातलाई निलोस्, वर्षका दिनहरूमा त्यस रातको गन्ती नहोस्, महिनाको गन्तीमा त्यो आउन नपाओस्। त्यो रात सदा सर्वदाको निम्ति बाँझो रहोस्, त्यसमा कुनै रमाहटको स्वर नसुनियोस्। जसले तिनीहरूलाई सराप्छ त्यस दिनलाई सरापोस्। त्यो जो लिव्यातनलाई उठाउन तयार छ, त्यसको बिहानीको कुनै ताराले प्रकाश नदेओस्। बिहानको उज्यालो त्यसले व्यर्थमा प्रतीक्षा गरिरहनु परोस्। त्यस दिनले उषाको प्रथम किरणलाई देख्नै नपाओस्, किनभने कष्ट मेरो आँखाबाट छल्नलाई मलाई जन्माउने गर्भको ढोका त्यसले थुनेन। म जन्मने बित्तिकै किन खतम भइन? गर्भबाट निस्कन साथ म किन मरिन? मलाई ग्रहण गर्नलाई काख र मेरो स्याहार गर्न स्तनहरू किन थिए? त्यसो हुँदो हो त म शान्तिसित शून्य चिहानमा पडिरहने थिएँ। म मृत्युको निन्द्रामा सुतिरहने थिएँ र विश्राममा हुने थिएँ। संसारका राजा र सल्लाहकारहरूका साथमा जसले आफ्नो लागि स्थानहरू बनाए, जुनहरू आज ध्वंस बनिसकेका छन्। शासकहरूसित जोसँग सुन थियो, जसले आफ्नो घरहरू चाँदीले भरे। समय नपुगी तुहेको बालक झैँ मलाई किन जमिनभित्र लुकाइएन? दिनको उज्यालो कहिले नदेखेको बालक झैँ। त्यहाँ दुष्टहरू खल्याङ मल्याङबाट आराम पाउँछन्, त्यहाँ थकितहरू विश्राममा हुन्छन्। बन्धुवाहरू सुखमा रमाउँछन् र अवप्रान्त कमारा खटाउनेको स्वर त्यहाँ सुनिँदैन। ठुला र साना त्यहाँ छन्, त्यहाँ कमारा आफ्ना मालिकबाट मुक्त भएको हुन्छ। दुःखमा हुनेहरूलाई उज्यालो देख्न किन दिइन्छ? मनमा दिक्क हुनेहरूलाई जीवन किन दिइन्छ? तिनीहरूलाई जसले मृत्युको प्रतीक्षा गर्दछन्, तर मृत्यु आउँदैन। गाढधन खोजेको भन्दा पनि धेरै जोससँग तिनीहरू मृत्यु खोज्छन्। जुनहरू चिहानमा पुग्दा आनन्दले मग्न हुन्छन् र रमाउँछन्। परमेश्वरले चारैतिर घेरा लगाउनु भएको बाटोमा जसको बाटो लुकाइएको हुन्छ, तिनीहरूलाई किन जीवित दिइन्छ, जीवन दिइन्छ? मेरो भोजनको सट्टा सुस्केर आउँछ, मेरा आर्तनादहरू पानी झैँ मबाट निस्कन्छन्। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्। जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन्। मेरो मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्र छ।